धेरै समय पहिले सल्ले भुम्लु गाउँको नजिकैको एउटा जंगलको गुफामा एउटा भयानक र शक्तिशाली राक्षस बस्दथे, जसलाई गाउँका मान्छेहरूले मेहल राक्षसको नाममा जान्दथे। मेहल राक्षसको नाम नै गाउँका मान्छेहरूको मनमा डर र संकटको महसुस पैदा गराउँथे। उसको शक्ति र क्रूरताको कारण गाउँका मान्छेहरू त्यो गुफाको नजिक जान पनि डराउँथे, किनकि त्यो एउटा मान्छे खाने राक्षस थियो जो हरेक 12 वर्षमा एकपल्ट आफ्नो भोक मेटाउनको लागि त्यो गाउँको कुनै एउटा परिवारको एउटा सदस्यको बलि माग्दथे। यो श्राप गाउँका मान्छेहरूको लागि एउटा ठूलो समस्या बनिसकेको थियो र हरेक पटक बलि दिनको लागि नयाँ परिवारको सदस्यको पालो आउँथ्यो। गाउँका मान्छेहरू यो बाध्यतालाई सहेरै बस्न बाध्य थिए। गाउँका मान्छेहरूले यो बोझलाई बाध्यताको रूपमा सहिरहेका थिए र त्यो राक्षसको आहारा बन्ने डर उनीहरूको जिन्दगीको भाग बनिसकेको थियो। एकपटक नगमा नामका मान्छे त्यो गाउँबाट हिँडिरहेका थिए।
रात पनि पर्नै लागेको छ। आज यही गाउँमा बास बस्नु पर्ला। अब यहाँबाट अर्को गाउँ निकै टाढा पनि छ। आजको बास यही गाउँमा बस्नु पर्यो।
नगमा झाँक्री त्यो गाउँमा रात बिताउनका लागि एउटा घरमा गए र ढोका ढकढकाउन थाले।
घरमा कोही हुनुहुन्छ?
हजुर, किन होला?
नमस्ते, मेरो नाम नगमा हो। म पहाडतिर अर्कै गाउँतिर जाँदैछु। रात पनि अब पर्नै आँटिसक्यो अनि पहाडतिर जानलाई भनी एक्लै हिँडिरहेको छु। तपाईँको घरमा बास पाइन्छ कि भनेर हजुरको ढोकामा आइपुगे। आजको रात बिताउन पाइयो भने म धेरै आभारी हुने थिएँ।
ठिक छ, तपाई बस्न सक्नुहुन्छ। त्यो घरमा 3 सदस्यको एउटा परिवार बस्दथ्यो। उनको श्रीमान, जसको नाम दोर्जे थियो, श्रीमतीको नाम डोल्मा र उनका एक छोरा पासाङ। यो परिवार सुन्दर तरिकाले आफ्नो जीवन बिताइरहेका थिए र आफ्नो घरको ढोका सधैँभरि मद्दतको लागि खुल्ला राख्थे। राति जब नगमा गहिरो निन्द्रामा सुतिरहेका थिए, एउटा हल्का खालको सुसाहटको आवाजले उनको आँखा खुल्यो।
यति राति यसरी को बोल्दैछ होला? फुसफुस गर्दै बोलेको आवाज सुन्छु। एकपल्ट गएर हेर्नै पर्यो त्यहाँ के भइरहेको छ।
उनले आवाजको दिशातर्फ जान थाले र टाढाबाट एउटा कोठामा बत्तीको उज्यालो देख्न थाले। त्यही भएर उनी त्यो उज्यालोतर्फ हिँड्न थाले र फेरि ढोकाको नजिक पुगेर उनले भित्र चिहाएर हेरे। टाढाबाट कोठामा तिनै परिवारका सदस्य एक अर्कासँग कुरा गरिरहेका थिए। तिमीहरू दुईजना मेरो कुरा मान र मलाई जान देऊ।
होइन आमा, म जान्छु। घरमा एउटा जवान छोरा भई भई म तपाईँहरू दुईजनालाई केही हुन दिन्न।
तिमीहरू दुईजना कतै जाँदैनौ। म जिउँदो छु अझै। यो घरको सबैभन्दा ठुलो भएको नाताले म नै त्यहाँ जानेछु।
चुपचाप त्यो ढोकाबाट चिहाइरहेका नगमाले बुझिरहेका थिएनन् कि तिनैजना परिवारका सदस्यहरू दुखी भएर कहाँ जाने कुरा गर्दैछन्। उनीहरूको अनुहारमा उदासपन प्रष्ट देखिरहेको थियो।
तर कुराकानीहरूको असली कुरो नगमाको बुझाइदेखि टाढा थियो, किनकि नगमा त्यो गाउँको राक्षसको बारेमा केही पनि जान्दैनथिए र अब यो परिवारको एउटा सदस्यलाई बलिदान दिनु थियो। तपाईलाई मेरो कसम छ, मलाई जान दिनुहोस्। त्यो परिवारलाई यसरी दुखी देखेर नगमा त्यो कोठाभित्र पसे र उनले सोधे।
पाहुना मान्छे यसरी अचानक आउँदा माफ दिनुहोला, तर तपाईँहरू किन रुनुहुँदैछ? खास कुरो के हो म जान्न सक्छु?
त्यसपछि घरका मान्छेहरूले उनलाई सबै कुरा बताए कि कसरी हरेक 12 वर्षमा त्यो गाउँका एउटा मान्छेलाई त्यो राक्षसको आहार बन्नुपर्छ र अब भोलिपल्ट त्यो घरको एउटा सदस्यलाई त्यो राक्षस अगाडि बलि दिन पर्छ। पुरै कुरा सुनिसकेपछि नगमा झाँक्रीले भने,
ए, यस्तो कुरा हो। अब तपाईँहरू नडराउनुहोस्, तपाईँहरूलाई केही हुँदैन। अब म तपाईँलाई जे भन्छु त्यही मान्नुहोस्।
तपाई को हो र हामीलाई के गर्न पर्छ?
म एउटा झाँक्री हुँ। म केही अक्षतामा मन्त्र फुक्दैछु। भोलि बिहानै त्यो राक्षस उठ्नुभन्दा पहिले एउटा सुँगुरलाई लगेर त्यो गुफाको बाहिर बाँधिदिनु र यो मैले फुकेको अक्षताले त्यो सुँगुरलाई 3 चोटि हान्नु। त्यति गर्नु र तुरुन्तै फर्किआउनु। र यो कुरा ध्यान राख्नु, अक्षता हानेर फर्किँदै गर्दा गुफातिर फर्केर पटक्कै नहेर्नु नि।
भोलिपल्ट करिब 3 बजे उनीहरूले नगमा झाँक्रीले भने अनुसार नै काम गरे र ती घरका सदस्यहरूले आफ्नो छोरा एउटा सुँगुर बोकेर त्यो राक्षसको गुफातर्फ गए र चाँडै जंगलको बाटो पुगेर हिँड्न थाले।
छोरा, तिमी थाक्यौ होला, केही बेर आराम गरौँ।
होइन बुबा, आराम नगरेकै बेस। जति सक्दो पहिले यो काम सकौँ र घर फर्केरै आराम गरौँला, हुन्न?
ल ल ठिक छ, त्यस्तै गर्नुपर्छ।
हिँड्दा हिँड्दै उनीहरू त्यो गुफासम्म पुगे र त्यस पछाडि उनीहरूले सुँगुरलाई त्यो गुफा अगाडि बाँधिदिए र झाँक्रीले फुकेका चामलहरूले सुँगुरलाई 3 चोटि हाने। त्यस पछाडि पछाडि नफर्किकन उनीहरू तुरुन्तै घर फर्किएर आए। झाँक्रीले जस्तो भनेका थिए एकदमै त्यस्तै भयो र त्यो घरको सबै मान्छेहरू राक्षसको सङ्कटबाट बाँचे। यो घटनापछि पुरै गाउँलेहरूले नगमा झाँक्रीलाई सम्मान गरे र उनको बुद्धि र शक्तिको प्रशंसा गरे। गाउँका मान्छेहरूले उनलाई अब एक रक्षकको रूपमा जान्न थाले। एक वर्षपछि राक्षसले आफ्नो गुफाको अगाडि आवाज लगाए र गाउँवालाहरूसँग भने,
यसपल्ट एउटा मान्छेलाई मेरो आहार बनाएर पठाऊ, नत्र तिमीहरू सबैलाई यसको भयानक मूल्य चुकाउनु पर्ला।
उसको धम्कीबाट गाउँका मान्छेहरू फेरि डराउन थाले र त्यो घरका मान्छेहरूको मनमा त एकपल्ट फेरि गहिरो असुरक्षा र डरको त्रास फैलियो। उनीहरूलाई लाग्यो एकपल्ट फेरि उनीहरूको जिन्दगी एउटा भयानक सङ्कटको अगाडि उभिएको छ।
यो राक्षसले थाहा पाए जस्तो छ। यसपालि त मलाई जानै पर्छ होला राक्षसको आहार बन्नलाई।
होइन, यस्तो नभन्नुहोस्। हामीलाई नगमा झाँक्रीलाई यो कुरा भन्न पर्छ। उहाँले हामीलाई पहिले पनि बचाउनु भएको थियो र मलाई पूरा विश्वास छ कि यो पल्ट पनि उहाँले कुनै न कुनै हल त अवश्य निकाल्नुहुनेछ। फेरि घरका मान्छेहरूले आफ्नो छोरालाई तुरुन्तै नगमा झाँक्रीलाई भेट्नका लागि पठाए। रातिको समयमा पासाङ झाँक्रीको घरमा पुगेर उनलाई राक्षसले दिएको धम्कीका बारेमा बताए।
त्यो राक्षसले फेरि एकपल्ट मान्छे खानालाई मागिरहेको छ। हामी सबैजना निकै डराएका छौँ। कृपया तपाईँले केही उपाय बताइदिनुहोस्।
फेरि उनले गाउँको स्थिति जान्ने कोसिस गरे आफ्नो दिव्य शक्ति र मन्त्रको सहाराले।
गाउँमा कुनै नराम्रो सङ्कट आइपर्ने मलाई महसुस हुँदैछ। चिम चिम साम हुम भुम साम चिम हुम साम।
फेरि उनले आफ्नो मन्त्रको शक्तिले एउटा ठूलो कुखुरा प्रकट गरे र भने,
ए कुखुरा, सल्ले भुमले गाउँमा जाऊ र सत्य के रहेछ त्यो पत्ता लगाएर आऊ। तिमीले जे देख्छौ फर्केर आएर मलाई बताउनु।
ठिक छ नगमा झाँक्री। त्यो कुखुरा झाँक्रीको आज्ञा पालन गरेर तुरुन्तै उडेर गाउँतर्फ लागे। कुखुराले गाउँलाई हेरेर सबै थोक बुझे र सम्झिए र फेरि रातारात फर्किएर ऊ तुरुन्तै झाँक्रीलाई भेट्न आए। तर त्यतिबेला झाँक्री गहिरो निन्द्रामा सुतिरहेका थिए। कुखुरा उनको नजिक गएर जोडले बोल्न थाल्यो, नगमा झाँक्री, छिटो उठ्नुहोस्। गाउँमा राक्षसले एउटा मान्छेलाई खानेवाला छ। समय एकदमै कम छ। नगमा झाँक्री, उठ्नुहोस्। कुखुराको कुरा सुन्ने बित्तिकै झाँक्रीले आफ्नो आँखा खोले र उठेर तयार भए। र आफूलाई सानो बनाएर त्यहाँबाट कुखुरासँग उडेर राक्षसको गुफातर्फ जान थाले। जब उनीहरू गुफा पुगे, झाँक्रीले कुखुरालाई भने,
ए कुखुरा, तिमी यही बसिराख, म भित्र गएर राक्षससँग लडेर आउँछु। तिमी यही बसिराख।
यसरी नै झाँक्री भित्र गए। भित्र राक्षस गहिरो निन्द्रामा सुतिरहेको थियो। सुतिरहेको राक्षसलाई देखेर झाँक्रीले आफूसँगै ल्याएको ढ्याङ्ग्रो जोड जोडले बजाउन थाले र आफ्नो शक्तिको उपयोग गरेर राक्षसमाथि हमला गर्न थाले।
चिम चिम साम हुम भुम साम चिम हुम साम चिम चिम साम हुम भुम साम चिम हुम साम चिम चिम साम हुम भुम साम चिम हुम साम हुम भुम साम हुम भुम साम चिम हुम साम।
ढ्याङ्ग्रोको आवाज र मन्त्रको शक्तिले राक्षस बिउझियो, तर झाँक्रीको शक्तिशाली आक्रमण राक्षसको लागि ठूलो समस्या बन्यो। राक्षसलाई ठूलो चोट लाग्न थाल्यो र उसको दाँत फुटेर झर्न थाल्यो। घायल र रिसले भरिएको राक्षस तुरुन्तै उठे र आफ्नो मन्त्र जाप गरेर हमला गर्न थाले। काम बरस, काम बरस, काम बरस, छु। तर डगमा झाँक्रीको शक्तिको सामुन्ने उसको मन्त्रले कुनै असर गरेन। राक्षस पहिलेदेखि नै कमजोर भइसकेका थिए, जसका कारण राक्षस नगमा झाँक्रीसँग लड्न सकेनन् र त्यहाँबाट भाग्न थाले। नगमा झाँक्री पनि ढ्याङ्ग्रो बजाउँदै बजाउँदै त्यसको पिछा गर्न थाल्यो। जसै त्यो राक्षस गुफाबाट बाहिर निक्लियो, बाहिर लुकेर बसेको त्यो कुखुराले तुरुन्तै राक्षसमाथि हमला गर्यो। कुखुराले आफ्नो चुच्चोले राक्षसको दुईटै आँखा फुटाइदिए, तर राक्षसले कुखुरालाई समातेर जमिनमा पछारे, जसका कारण कुखुरा गायब भयो।
मेरो आँखा फुटाइदियो, म केही देख्न सकिरहेको छुइनँ।
राक्षस तडपिँदै तडपिँदै अन्धाधुन्द जंगलतर्फ लाग्न थाले। झाँक्री पनि उसको पिछा गर्न थाले।
चिम चिम साम हुम भुम साम चिम हुम साम चिम चिम साम हुम भुम साम चिम हुम साम चिम चिम साम हुम भुम साम चिम हुम साम हुम भुम साम हुम भुम साम चिम हुम साम।
भाग्दै भाग्दै राक्षस खोलातर्फ जान थाले। झाँक्री पनि रोकेनन्। फेरि राक्षस त्यहाँबाट खोला तर्न थाले। यो देखेर नगमा झाँक्रीले तुरुन्तै आफ्नो मन्त्रको शक्तिले ढ्याङ्ग्रोलाई राक्षसतर्फ जोडले फाल्यो। तर तबसम्म राक्षसले खोला तरिसकेका थिए। खोलाको पारिपट्टि पुगिसकेका कारण मन्त्रको शक्ति ढ्याङ्ग्रोमा असर गर्न सकेन र त्यो ढ्याङ्ग्रो राक्षसलाई लाग्नुको सट्टा जमिनमा झर्यो र ढुङ्गामा परिणत भयो। राक्षस भागिसकेपछि गाउँका मान्छेहरूले शान्तिको सास फेरे। अब गाउँ सुरक्षित थियो र सबै मान्छेहरू खुसी खुसी एकत्रित भए। गाउँका मान्छेहरूले नगमा झाँक्रीको मनबाट धन्यवाद दिए र उनीप्रति आभार व्यक्त गरे। मेहल राक्षस अहिले पनि बाँचिरहेका कारण हरेक 12 वर्षमा एकपल्ट आकाशबाट चिच्याएर भन्न थाल्छन्,
गाउँमा डगमा झाँक्री छ कि छैन?
यो सुनेर गाउँका मान्छेहरूले जोड जोडले भन्छन् कि नगमा झाँक्री सधैँ सधैँका लागि सल्ले भुम्लु गाउँमै बस्नेछन्। यसरी त्यो गाउँका मान्छेहरूलाई मेहल राक्षसबाट छुटकारा मिल्यो। र यसै घटनाको आधारमा भनिन्छ कि सल्ले भुम्लु गाउँका तामाङहरूले सुँगुरका मासु खाँदैनन्। त साथीहरू, तपाईहरूलाई आजको कथा कस्तो लाग्यो?
के तपाईहरूमध्ये कसैले पनि यो कथा पहिल्यै सुन्नु भएको थियो? र सल्ले भुम्लु गाउँबाट यो कथा कसैले हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा अवश्य प्रतिक्रिया जनाउनुहोला। र के यो घटना तपाईको गाउँमा साँच्चै घटेको थियो? र यो कथा आफ्नो हजुरबा, हजुरआमा अथवा कसैबाट सुन्नु भएको थियो कि? भिडियोलाई लाइक गरेर हामीलाई सब्स्क्राइब अवश्य गर्नुहोला। धन्यवाद।